ए नमस्कार राजुज्यू।
हेलो, सरी ल, म एक्चुली अर्को फोन चल्दै थियो कि मेरो, तपाईँको मिस कलहरू आउँदै थियो।
ए हजुर हजुर। ए
भन्नुहोस् न।
होइन राजुज्यू, यही हो अब खास त तपाईँको अहिलेको सिचुएसन तपाईँलाई थाहै छ होइन, र अहिलेको जुन चाहिँ अब यो कोरोना भाइरस विषयलाई लिएर कोभिड-19लाई लिएर जुन चाहिँ पहाडमा एउटा भनौँ न धेरैवटा समस्याहरू आइपरिरहेको छ, यसमा तपाईँको विचार विमर्शहरू के छ होइन? किनभने खास चाहिँ अहिलेको घडीमा तपाईँको खास चाहिँ त्यो भूमिका देखा परेको छैन होइन, र अब थुप्रै राजनेताको पक्षबाट पनि त्यो प्रश्नहरू उठ्नमा आइरहेको छ, यसमा तपाईँको भनाइ के छ?
आवाज तपाईँलाई आउँदैछ?
हजुर आउँदैछ त।
हेर्नुहोस्, आज हामीहरूको पार्टिकुलरली हामीहरूको हिल तराई या डुवर्स क्षेत्र मात्रै नभएर यो देशभरमा नै एउटा यस्तो परिस्थिति उत्पन्न भएको छ। अब यसमा धेरै वाद विवादतिर पनि हामीहरू लाग्नु हुँदैन, आफ्नो आफ्नो कार्य सबैले गर्नुपर्छ। केन्द्र सरकारले मोदीजीको नेतृत्वमा गरिरहेको छ।
हजुर
अब सकेसम्म प्रयास बङ्गाल सरकारले पनि गर्दैछ, तर कति कुराहरू प्राय मतलब यस्तो देखिन्छ कि मतलब जुन प्रकारले हुनुपर्ने सायद त्यति एफर्ट भएको छैन यस्तो देखिन्छ। अनि जिटिएले पनि आफ्नो हिसाबले प्रयास गर्दैछ।
हजुर
अब अहिले के भने त्यतातिर हामीहरू लाग्न अहिले त्यो समय ठिक पनि होइन। हामीहरूले सबैले यो कोभिड-19सँग लडाइँ गर्दाखेरि चाहिँ हामीहरूले सबैले घरमा बसेर हामीहरू सबैको कोअपरेसन यसमा चाहिन्छ। अब यो समय कसैलाई वाद विवाद गर्ने, यसलाई आरोप लाउने, उसलाई आरोप लाउने भन्दा पनि हुँदैन।
हजुर
सबै नेताहरूले पनि आफ्नो काम गरिरहेका छन्, बोल्ने ठाउँमा बोलिरहेका पनि छन्।
हजुर
तर अब यो हेर्नुहोस्, अब जुन प्रकारको यो महामारी छ, अब चाइनादेखि सुरु भएर कति देशहरू आज आपतकाल स्थितिमा छन्, हिन्दुस्तानको पनि त्यस्तै एउटा अवस्था भएको छ है। मतलब यत्रो ठुलो 130 करोडको आबादीको देश पुरा इकोनोमी ठप गरेर सबै फ्याक्ट्री प्लान्ट अपरेसन सबै बन्द गरेर मतलब 15 लाख करोडभन्दा धेरै आज सरकारको राजस्वलाई घाटा भइसक्यो होला। अब प्रफिट जरुरी छ, तर मतलब मान्छे त्योभन्दा ज्यादा इम्पोर्टेन्ट हो। सबै कुरा बुझेर केन्द्र सरकारले लकडाउनको डिसिसन लियो। अनि हिजो मात्रै हामीले सबैले फेरि देख्न पायौँ जुन परिस्थिति उत्पन्न भएको थियो, यो परिस्थिति हेरेर फेरि यसलाई अझै 19 दिन बढाएर अब 3 मईसम्म यो लकडाउन जारी हुनेछ।
हजुर
र अब मलाई लाग्छ मतलब अब चाइनाकै उदाहरण हामीले इक्जाम्पल हेऱ्यौँ भने जुन प्रकारको लकडाउन सोसल डिस्टेन्सिङ उनीहरूले मेन्टेन गर्ले, त्यसैले गर्दाखेरि चाइना अलमोस्ट आज रिओपन भइसक्यो।
हजुर
अनि त्यसरी नै साउथ कोरिया भयो, त्यसरी नै इटली, त्यसरी नै स्पेन, जर्मनी, अमेरिका सबैले यही प्रयास गरिरहेका छन्। हिन्दुस्तान पनि त्यसै प्रयासमा त्यही मार्गमा हिँडिरहेको छ। मलाई लाग्छ यो मतलब अब जुन 18-19 दिन जति यो लकडाउन बढेको छ, यसले मतलब स्थिति स्पष्ट गराउँछ। र अब सबैसँग मेरो त्यही अनुरोध छ, अब हामीहरू सबैले आफै आफै मतलब आफ्नै ध्यान स्वयं राख्नु पर्यो।
हजुर
हामीहरू सबै घरमा बसेर सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। बजारमा निस्किनौँ, सपिङ गरिनौँ, अनावश्यक सामानको खरिदारीहरू हामीले गरेनौँ भने हामीहरू यो कोभिड-19देखि बाँच्न सक्छौँ।
हजुर हजुर
कोभिड-19ले मान्छे खोजी खोजी घरमा आउने होइन, हामीहरू बाहिर गएर यो बिमारीलाई घरमा लिएर आउन सक्छौँ।
हजुर हजुर
त्यही भएर हामीहरू बाहिर निस्किनका लागि बाँच्नुपर्छ। अनि समयका साथमा यो रूढी आफै मरेर जान्छ, खतम भएर जान्छ।
हजुर। सुन्नुहोस् न, यो जुन चाहिँ अब तपाईँले घरभित्र बस्ने भन्ने यो अब प्रायः सबैलाई भएकै कुरो हो। र अर्को के प्रश्न कहाँ पनि छ भने जस्तै तपाईँले अब फिल्डमा निस्केर काम गर्नु खासै मिल्दैन भन्ने एउटा कुरा राख्नुभयो होइन, तर अब अर्को तपाईँले हिजो पनि एउटा तपाईँको विपक्षी पार्टीको सदस्यले तपाईँले एउटा प्रश्न पनि राख्नुभएको थियो कि तपाईँले एउटा पत्राचार गर्नुभएको थियो केन्द्र सरकारलाई, त्यसको उत्तर के आयो? अर्को कुरा सब उहाँहरूको जति पनि नेतृत्वहरू छ उहाँहरू ग्राउन्ड जिरोमा आएर काम गरिरहेको छ, उस्तै सँगसँगै तपाईँकै भनौँ पार्टीका सदस्य जो हुनुहुन्छ एमपी बार्लाज्यू, उहाँ पनि ग्राउन्ड जिरोमा आएर काम गर्नु भइरहेको छ। तर हामीले पनि भोट दिएको उहाँको एउटा भनाइ थियो र तपाईँ सँगसँगै हाम्रो राजु विष्टज्यू र एमएलए हाम्रो निरज जिम्बाज्यू चाहिँ कता गयो त भन्ने उहाँले एउटा प्रश्न उठाउनु भएको थियो होइन। यसमा तपाईँको के छ होइन? र अर्को कुरो के पनि हो भने तपाईँले यो भेट्दैन भन्ने कुरो त भन्नुभयो, तर सङ्क्रमित भएको खण्डमा उचित यहाँ जो सङ्क्रमित पेसेन्टहरू छ उहाँहरूलाई त्यो सुविधाहरू छैन। जस्तै नर्थ बेङ्गलमा अहिले मलाई कतिजना प्रश्नहरू पठाउनु भइरहेको छ कि यो जुन चाहिँ टेस्टिङ किटहरू अब यसको प्रोभाइड गर्नुपर्ने हो त एज अ तपाईँको थ्रु, तर त्यो पनि गराएको छैन। र अब यसमा तपाईँको के छ भन्नु?
तपाईँले कसले भन्नु मैले प्रोभाइड गर्नु पर्यो भनेर?
होइन, मलाई चाहिँ यहाँनिर कतिजना जनताले भनौँ न मलाई प्रश्न पठाइदिनु भएको थियो।
अच्छा सुन्नु, तपाईँको म प्रश्नको उत्तर दिन्छु ल। हेर्नुहोस्, हामीले सबै कुरा बुझ्नुपर्छ। तपाईँले पहिले एउटा प्रश्न गर्नुभयो कि सबै नेताहरू अहिले फिल्डमा छन् अनि तपाईँ चाहिँ फिल्डमा छैनौ भनेर। अब पार्लियामेन्टमा म थिएँ, पार्लियामेन्ट खत्तम भएर अर्को दिनदेखि बन्द भयो, त्यही भएर म आउन पाइनँ, यो सबैलाई कुरो थाहा छ। अनि म यहाँ बसेर केही नगरेको त्यस्तो पनि होइन, म यहाँ बसेर आफ्नो काम जिम्मेदारीले गरिरहेको छु। फिल्डमै हुने नेता पनि आज निस्किन सकेका छैनन्। जोन बार्लालाई हेर्नु घरमै थुनेर राखिरहेछ, अनि जयन्त रोय सांसद अर्को हुनुहुन्छ जलपाई, उहाँ पनि घरमै बसेर थुनेर बसिरहेका छन्। अहिले म आउनु पर्यो भने पनि म पहिले क्वारेन्टाइन सेन्टरमा 15 दिन बस्नुपर्छ, त्योभन्दा बरु म दिल्लीमा बसेर आफ्नो काम जनताको लागि गरिरहेको छु, यो प्रत्यक्ष छ। त्यसमा मैले केही स्पष्टीकरण दिनुपर्छ होला जस्तो मलाई लाग्दैन पनि। भन्ने नेताहरू भन्दै गर्छन्, उनीहरूको भन्ने काम हो, काम गर्ने नेताहरूले आफ्नो काम गर्नुपर्छ। अगर मलाई कसैले प्रश्न गरे यो काम गरेन भन्यो भने मलाई त्यो सोधिदिनु, त्यसको जवाब म दिउँला। अर्को तपाईँले निदा जिम्माजीको कुरा गर्नुभयो, म रोजै उहाँसँग बात भइरहेको छ। हिजो पनि पानी घट्टा टी स्टेटमा उहाँ जानुभएको थियो सामग्रीहरू लिएर, उहाँ एनजिओको थ्रु मिलेर आफ्नो काम गरिराख्नु भएको छ। र तपाईँले जुन प्रश्न गर्नुभयो मलाई त्यो किटहरू छैन फलाना छैन भनेर, अब हेर्नुहोस् कि वेस्ट बेङ्गलमा आज बीजेपीको सरकार छैन, वेस्ट बेङ्गल गभर्मेन्टमा टिएमसीको सरकार छ। यो टिएमसीको जवाबदेही हो, जिटिएको जवाबदेही हो। मैले अस्तिदेखि पनि यही प्रश्न गरिरहेको छु, केन्द्र सरकारले 50,000 भन्दा धेर पिपिई किट पठाइदियो, 30,000 जति N95 mask पठाइदियो, तर ती मास्कहरू ती किटहरू आज नर्थ बङ्गालमा पुगेका छैनन्, हामीहरूको पहाडमा पुगेका छैनन्। यो सबै प्रश्न तपाईँले हामीहरूको के मतलब वेस्ट बङ्गाल गभर्मेन्टसँग गर्नुपर्ने हो, टिएमसीसँग गर्नुपर्ने हो। र मैले आफ्नोबाट हेर्नुहोस्, मैले जे गर्न सक्थेँ आइसिएमआरलाई भनेर चाँडोभन्दा चाँडो त्यो corona positive corona testing lab सुरु हुनुपर्छ, त्यसका लागि मैले प्रयास गरेँ, त्यो काम पनि भयो। म रोजै केन्द्र सरकारलाई पत्र लेख्दै फोन गर्दै यहाँदेखि जति पनि किट हुन सक्छ म यहाँदेखि कलकत्ता पठाइराखेको छु है। अनि यहाँदेखि जति पनि राहतको सामग्री हुन्छ, एनजिओको थ्रु मिलेर हुन्छ कि एलायन्स साथीहरूको साथमा मिलेर हुन्छ कि, त्यो सबै पनि गरिरहेको छु। एउटा सांसदले गर्ने काम म गरिरहेको छु, आगे पनि म गर्छु। तर अहिले के छ भने हेर्नुहोस्, त्यहाँनिर इम्प्लिमेन्ट एजेन्ट आज टिएमसी छ र हामीहरूको जिटिए छ, उनीहरूले आफ्नो सरकारसँग प्रश्न गरेर त्यो कामहरू त्यो इम्प्लिमेन्टहरू गराउनु पर्ने हो। आज केन्द्र सरकारले यो फेडरल स्ट्रक्चरमा डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन र नभए तापनि म आफ्नो हिसाबले जति गर्न सक्छु म त्यो गरिरहेको छु। कुनै पार्टिकुलर काम तपाईँले सोध्न चाहन्छु मतलब चाहनुहुन्छ भने त मलाई प्रश्न गर्न सक्नुहुन्छ, म त्यसको जवाब दिनको लागि तयार छु।
हजुर, यो जुन चाहिँ तपाईँले आफ्नो एमपी फन्डबाट जुन चाहिँ 50 लाख यो कोरोना पीडितहरूको निम्ति तपाईँले एउटा समर्पित गर्नुभएको थियो, के त्यो काममा लागि पर्दैछ?
हेर्नुहोस्, त्यो मैले फन्ड कम्प्लिट 50 लाख रुपियाँ हामीहरूको डिएम म्याडमलाई मैले अस्ति नै पत्र लेखेर दिइसकिरहेको छु। अब त्यो डिएम म्याडमले कति पैसा कालिम्पोङमा खर्च गर्ने, कति दार्जिलिङमा खर्च गर्ने, कति सिलगढीमा खर्च गर्ने, यो उहाँले गर्नुहुन्छ। उहाँलाई मैले मतलब लेखेर दिएको छु 50 लाख रुपियाँ यो कोभिड-19 का जति पनि इक्विपमेन्ट या किट या पिपिई या मास्क जे पनि किन्नुपर्छ त्यसका लागि यो पैसाको उपयोग गर्नु भनेर मैले लेखेर दिइसकेको छु। उहाँले आफ्नो हिसाबले गर्नुहुँदैछ।
अनि जुन चाहिँ अहिले अब खास कुरो के आउँदैछ भने यो केन्द्र सरकारले एउटा के अरे एउटा अर्डर जारी गरेपछि जुन चाहिँ चिया बगान खोल्ने होइन, यो चिया बगान खोल्नु चाहिँ तपाईँको के बाध्यता पर्यो? किनभने अर्कोपट्टि केन्द्र सरकारले भन्नुहुन्छ लकडाउन भएर भित्र बस्नु भन्नु भइरहेको छ होइन, तर यहाँनिर चिया श्रमिकहरूलाई चाहिँ के अरे 25% जानु भनेर भन्नुहुँदैछ। यो चाहिँ किन यस्तो भएको होला?
यो तपाईँलाई म यसको जवाब दिन्छु ल। हेर्नुहोस्, तपाईँले एउटा मजाले कुरो बुझ्नुहोस्, अस्ति केन्द्र सरकारले 50% जति म्याक्सिमम अप टु 50% श्रमिक लगाएर चिया बगान प्लान्टेसन खोल्न सक्छ भनेर एउटा नोटिफिकेसन जारी भएको थियो। त्यतिखेर हामीहरूका जिटिएका साथीहरूले सबैले विरोध गरे। मैले हेर्नुहोस्, राजनीति गर्ने लामो समय छ, तर अहिले राजनीति गर्ने समय पनि होइन र पनि राजनीति गरे। उहाँले प्रश्न गरे यो केन्द्र सरकारले यस्तो नगर्नु पर्यो। मैले आफ्नो स्ट्यान्ड पनि क्लियर गरेँ। हेर्नुहोस् के छ भने केन्द्र सरकारले प्लान्टेसन भनेको खालि टी गार्डन होइन, त्यसमा कफी पनि आउँछ, रबर पनि आउँछ, पाम पनि आउँछ, स्पाइसेस पनि आउँछ। यो समग्र रूपमा जति पनि रिप्रेजेन्टेसन अल इन्डिया लेभलबाट आएको थियो त्यसलाई हेरेर केन्द्र सरकारले आफ्नो एउटा स्ट्यान्ड लियो। अनि त्यसमा वेस्ट बङ्गाल मात्रै होइन, तपाईँले हेर्नु टी गार्डन हेर्नुहुन्छ भने साउथमा पनि छ, आसाममा पनि छ, अगरतलामा पनि छ, एउटा गार्डन सिक्किममा पनि छ। सबै स्टेटको जुन प्रकारको रिप्रेजेन्टेसनहरू आएको थियो, एसोसिएसनको रिप्रेजेन्टेसनहरू आएको थियो, त्यसै हिसाबले केन्द्र सरकारले एउटा यहाँदेखि आदेश जारी गर्यो। तर केन्द्र सरकारले आदेश जारी गरे पनि आफ्नो आफ्नो स्टेटमा आफ्नो स्थिति परिस्थिति हेरेर स्टेट गभर्मेन्टले कोल लिने हो। अब त्यहाँको रुल्स र त्यहाँ सोसल डिस्टेन्सिङ इम्प्लिमेन्ट गराउने एजेन्सी त केन्द्र सरकार होइन नि, त्यो त राज्य सरकार र त्यहाँको लोकल प्रशासन हो नि। बुझ्नुहुँदैछ? केन्द्र सरकारले एउटा आदेश दियो, तर त्यहाँको लोकल प्रशासनले र त्यहाँको लोकल सरकारले पो त्यो इम्प्लिमेन्ट गराउनु, त्यहाँको रुल र सोसल डिस्टेन्स। यहाँदेखि केन्द्र सरकारले थोडी न त्यो हेर्न सक्छ। यो फेडरल स्ट्रक्चरमा यो कुरा हुँदा पनि हुँदैन। अब केन्द्र सरकारले 50% म्याक्सिमम वर्कर लगाउँदा कि विरोध गर्ने, अनि लगत्तै फेरि राज्य सरकारले 25% वर्करलाई एलाउ गर्दाखेरि चाहिँ चुप्प लागेर बस्ने, यो राजनीति होइन भने के हो? मैले त आफ्नो स्ट्यान्ड क्लियर गरेँ। मैले भने केन्द्र सरकारले पनि जुन आदेश दियो त्यसको म समर्थन गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि हेर्नुहोस्, साउथमा इम्प्लिमेन्ट हुन सक्छ होला, आसाममा इम्प्लिमेन्ट हुन सक्छ होला, तर आज नर्थ बङ्गाल एउटा कोरोना भाइरस यो कोभिड-19 को होटस्पट बनेर उब्रिँदैछ। र जुन प्रकारको त्यहाँ सोसल डिस्टेन्सिङ र जुन प्रकारको यो लकडाउन इम्प्लिमेन्ट हुनुपर्छ, आज तपाईँले सबै देखिराख्नुभयो। सिलगढीमा पुरा बजार लागिरहेको छ, केटाकेटी मैदानमा उत्रेर क्रिकेट खेल्दैछन्, फुटबल खेल्दैछन्। हामीहरूको खरसाङ, दार्जिलिङ, कालिम्पोङमा बजारमा अनावश्यक मान्छेहरू रस्तामा हिँडेर खरिदारी किन्ने बेच्ने गरिरहेका छन्। यो सबै समग्र रूपमा हेरेर मैले भने कि यो चिया बगान मात्रै होइन, अरू पनि जति पनि त्यहाँ जनता बस्छन् तिनीहरूलाई एउटा हाम्रो होटस्पट बनेर उब्रिने एउटा म अवस्था देख्छु। त्यही भएर म यसको त्यो जुन राज्य सरकारले यो केन्द्र सरकारले आदेश त्यसको पनि मैले विरोध गरेँ। मैले गृहमन्त्रीजीलाई दुई खेप स्वयं पत्र लेखिसकेँ। अनि उहाँका म अहिले पनि टचमा छु। यो तपाईँले जुन आदेश दिनुभयो यो तपाईँले ओल इन्डियामा इम्प्लिमेन्ट गरेर यसको मतलब राम्रो इम्प्लिमेन्ट गराउन सक्नुहुन्छ होला, तर जुन प्रकारको आज हामीहरूको वेस्ट बङ्गालमा सरकारको अवस्था छ यसले इम्प्लिमेन्ट गराउन सक्दैन। मेरो आज पनि भनाइ त्यही छ, आज फेरि पनि नोटिफिकेसन आए पनि मेरो स्ट्यान्ड त्यही छ। हेर्नुहोस्, प्लान्टेसन भनेको मैले अघि तपाईँलाई पनि भने चिया बगान मात्रै होइन, कफी, रबर, पाम, स्पाइस सबै समग्र रूपमा हेरेर केन्द्र सरकारले एउटा आदेश दियो। अब त्यसको रुल्स र सोसल डिस्टेन्सिङ त इम्प्लिमेन्ट गराउनु स्टेट गभर्मेन्टको काम हो। अनि आजसम्म वेस्ट बङ्गाल सरकारले यो सोसल डिस्टेन्सिङ र यो लकडाउन इम्प्लिमेन्ट गराउनु एकदम फेल भएको छ। मार्केटमा पुरा क्राउड आज तपाईँले पनि, त्यही भएर मलाई चिन्ता, मलाई चिया बगानको मात्रै होइन, मलाई एन्टायर नर्थ बङ्गालको आज मलाई चिन्ता लागेर आएको छ। अब हुन त हेर्नुहोस्, युनियन गभर्मेन्टले चाहन्छ ग्रेजुअली, किनभने इकोनोमी एक्टिभिटी त ठप्प गराउनु भएन, ग्रेजुअली यसलाई फङ्सन त गराउनु पर्यो। त्यही स्टेपमा ग्रेजुअली 50%, अब 50% केन्द्र सरकारले भन्यो भने राज्य सरकारले नगराउनु पनि सक्छ। राज्य सरकारले आज स्ट्यान्ड पनि लिन सक्छ, म टी गार्डन खोल्दिनँ भनेर। आज जुन प्रकारले 25%ले काम गर भन्दैछ, उसले म काम गराउँदिनँ भन्न स्ट्यान्ड पनि लिन सक्छ, तर त्यो लिएको छैन त। अब ले पनि त्यहाँ सोसल डिस्टेन्सिङ र त्यो रुल्स रेगुलेसनहरू फलो गराउने, त्यसलाई इन्स्योर गराउने चाहिँ त्यहाँको राज्य सरकारको काम हो। म पनि चाहन्छु नर्मल्सी आओस्, मतलब त्यसको विरोध म गर्दिनँ।
राज्य सरकारको हजुर,
म पनि चाहन्छु नर्मल्सी आओस्, तर नर्मल्सी आउने पनि एउटा ढङ्ग हुनुपर्छ, एउटा काम गराइ एउटा हुनुपर्छ। त्यो आज काम गराइ देखेको छैन। अनि अब हेर्नुहोस्, धेरैले अब यो बुझ्दैनन्, यो एउटा चिया बगान भनेको चिया टिप्ने मात्रै काम होइन नि।
हजुर
मैले अस्ति पनि भने, हेर्नु त्यहाँ प्लकिङ हुन्छ, वेइङ हुन्छ, अनि वेदरिङ हुन्छ, रोलिङ हुन्छ, ड्राइङ हुन्छ, एजिङ हुन्छ, सोर्टिङ हुन्छ, प्लकिङ हुन्छ। यो सबै मालिकहरूले पनि बुझ्छन्। अब मालिकहरूले त्यहाँ 100% जति 25% जति श्रमिक जान्छन् तिनीहरूलाई मास्क प्रोभाइड गर्नु पर्यो, तिनीहरूको सोसल डिस्टेन्सिङ हेर्नु पर्यो। र अहिलेसम्म अब यो लकडाउनका पिरियडमा जति पनि श्रमिकहरू काममा गएनन् तिनीहरूको उनीहरूले तनखा दिनु पर्यो।
हजुर
आजसम्म तनखा पनि दिएका छैनन्। र अगर 25% श्रमिक आएर 75% आएनन् भने तिनीहरूको पनि तनखा दिनु पर्यो। आदेश त केन्द्र सरकारले उनीहरूलाई तनखा नकाट्नु, तनखा दिनु पनि भनेको छ त। आज पार्सली हामीहरू एप्लाई गरेर उनीहरूलाई काममा मतलब कुदाउने चाहिँ हामीहरू गरिरहेका छौँ, तर त्यही केन्द्र सरकारले दिएको आदेश जुन छ वेजेस दिनुपर्छ, वेजेस पाउनुपर्छ, फेरि त्यो किन इम्प्लिमेन्ट गरेको छैन?
हजुर हजुर हजुर
आज जिटिए त्यसका बारेमा चुप लागेर किन बसेको छ? आज राज्य सरकारले एउटा नोटिफिकेसन जारी गरेर सबै टी गार्डन ओनरलाई किन भन्दैन यिनीहरूले श्रमिकहरूले वेजेस पाउनुपर्छ भनेर?
हजुर हजुर
तर आज हेर्नुहोस् तपाईँले सबैको कमेन्ट हेर्नु, आज म एक्लै लडिरहेको छु मेरा श्रमिक आमा बुबाका लागि, र म आगे पनि यो लडाइँ जारी राख्छु।
हजुर हजुर हजुर
मैले भने हेर्नुहोस्, टी गार्डन ओनरको पनि फर्स्ट क्लास हो, मलाई थाहा छ उनीहरूलाई प्रफिट इम्पोर्टेन्ट छ।
हजुर हजुर
त्यसका लागि मैले अस्ति उनीहरूलाई पनि भने, म I'm ensuring कि तपाईँहरूले केही न केही एउटा त्यहाँनिर प्याकेज पाउनुहुन्छ आउँदो दिनमा भनेर। त्यसका लागि म केन्द्र सरकारसँग जे पनि सहयोग हुन्छ त्यसका लागि गरिरहेको छु।
हजुर
टी बोर्डसँग भएर हुन्छ कि केन्द्र सरकारसँग मिलेर हुन्छ कि आउँदो दिनमा त्यसको पनि केही न केही खुलासा हुन्छ। तर आज हामीहरूले मतलब एक एङ्गलले मात्रै वान साइड मात्रै हेरेर गर्नु हुँदैन, हामीहरूले ओभरअल सिचुएसन बुझेर सम्झेर त्यस हिसाबले हामीहरूले यो सबै कुराहरू इम्प्लिमेन्ट गर्नुपर्छ।
हुन्छ राजुजी, के तपाईँले मैले भनेको थिएँ अहिले हामीसँग अघि मैले तपाईँसँग कुरा पनि राखेको थिएँ कि एक दुईजना यस्तो जो कि आफ्नो गाउँघरदेखि अलिक टाढामा रहेर होइन, उहाँहरूले पनि तपाईँसँग दुःख सुख पोख्छु भन्नुभएको थियो।
हजुर हजुर,
एकजना म बेङ्गलोरबाट बहिनीलाई कलमा ल्याउँदैछु होइन।
निर्देशलाई चाहिँ हामीहरूले मतलब अनदेखी गरेर त्यसलाई हामीहरूले आफ्नो हिसाबले मनमर्जी गऱ्यौँ भने हामीहरू अप्ठ्यारोमा पर्न सक्छौँ, समाजलाई पनि अप्ठ्यारो। तपाईँले जे पनि दिशानिर्देश छ त्यसलाई फलो गरिदिनुहोस्, हामीहरूको विजय अवश्य हुन्छ। र आजभन्दा पहिलो पनि त्यस्ता धेरै अवस्थाहरू भारत सरकारले र भारत देशका मानिसहरूले त्यस्ता धेरै अवस्थादेखि निस्केर हामीहरू यहाँसम्म पुगेका छौँ। यो पनि एउटा कोरोना भाइरस एउटा महामारी हो। यो जुन प्रकारले फैल्यो एकदम स्पिडमा फैलिँदैछ, तर आउँदो दिनमा हामीहरूको विजय एकदम निश्चित छ। नडराइकन जति पनि दिशानिर्देश त्यसको पालन गरिदिनुहोस्, हामीहरूको विजय अवश्य हुनेछ।
भनेपछि तपाईँको भनाइअनुसार पहाडको जनता निर्दिक्क बस्दा हुन्छ, तपाईँले जति पनि प्रश्न गर्नुभएको छ त्यो प्रश्न अवश्य नै ढिलो या छिटो फुलफिल हुन्छ नि?
सबै हुन्छ। अनि जति पनि यो कोरोना भाइरसदेखि लिएर अरू जे पनि कुरा छ युद्ध स्तरमा म राज्य सरकार र केन्द्र सरकारसँग म कुरा गरिरहेको छु। अझै पनि केही पर्दा एकदम तपाईँले भनिदिनुहोस्, म एकदम तयार छु, तत्पर छु।
ए हुन्छ हुन्छ। यो राजुजी, मैले जुन चाहिँ यो बेङ्गलोरको कुरा राखेको थिएँ त्यसको निम्ति के गर्नु सकेला?
मलाई तपाईँ प्लिज त्यो पठाइदिनुहोस् है।
हवस् हवस्।